सुन्नुहोस् है, म आज तपाईँहरूको बिचमा परमेश्वरले मलाई के बोल्ने होला भनेर प्रार्थना गर्दै गर्दा एउटा शब्द मलाई आयो। त्यो चाहिँ के हो भने फाइनेन्सियल फ्रिडम। फाइनेन्सियल फ्रिडम, आर्थिक स्वतन्त्रता। आमेन भन्नुहोस् त। फाइनेन्सियल फ्रिडम, आर्थिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता। सुन्नुहोस् है, there is two kind of understanding about spiritual freedom, sorry, financial freedom. दुई किसिमको बुझाइ छ फाइनेन्सियल फ्रिडमको। एउटा चाहिँ world system of understanding and biblical system of understanding. भन्नुको मतलब आर्थिक स्वतन्त्रतालाई राम्ररी तपाईँले बुझ्नुभयो र नि यसलाई लागू गर्नुभयो भने यो साल तपाईँको निम्ति एउटा इभन फाइनेन्सियल ब्रेक थ्रुको साल हुनेछ। सुन्नुहोस् है, सबै संसारमा अनिकाल लाग्दाखेरि नि, संसारमा अनिकाल लाग्दाखेरि नि मिश्रमा जहाँनिर योसेफ थियो त्यहाँ चाहिँ प्रशस्त थियो। संसार अनिकालले खतम गर्दै गर्दाखेरि नि त्यतिखेर चाहिँ योसेफ धनी हुँदै, योसेफले आफ्नो इन्फ्लुएन्स बढाउँदै थियो। संसारमा इकोनोमीको फलहरू तपाईँले देख्नुहुनेछ, संसारमा डिफिकल्ट टाइमहरू तपाईँले देख्नुहुनेछ। संसारको इकोनोमिकल क्राइसिस हुँदाखेरि तपाईँको इकोनोमिकल बुम हुनेछ, तपाईँको इकोनोमिकल माथि आउनेछ। किनभने हामी संसारको सिस्टममा होइन, परमेश्वरको सिस्टममा छौँ। हामी किङडम सिस्टममा छौँ। आमेन। We are no more worldly system, we are kingdom system. परमेश्वरको राज्यको सिस्टममा छौँ। म यो कुरालाई तपाईँलाई आग्रह गर्न चाहन्छु। त्यही कारणले गर्दाखेरि मैले यो सुरुमा नै मैले फाइनेन्सियल फ्रिडम किन बोल्दैछु भन्दाखेरि चाहिँ God wants to bless you this year financially also. परमेश्वर तपाईँलाई आर्थिक रूपमा पनि आशिष दिन चाहनुहुन्छ। And every blessing from God is not curse. परमेश्वरले दिनुभएका आशिष श्राप होइन। आज धेरैजना मान्छेले डिफ्रेन्ट तरिकाले they want to earn money, but unless and until we gain it from the biblical principle, it will not be blessing, it will be curse. यदि बाइबलको सिद्धान्त अनुसारमा हामीले सम्पत्तिलाई प्राप्त गरेनौँ भने यो चाहिँ सम्पत्ति चाहिँ आशिष हुँदैन, सम्पत्ति श्राप पनि हुनसक्छ। सम्पत्ति आशिष पनि हुनसक्छ, सम्पत्ति श्राप पनि हुनसक्छ। जसरी पानी स्वस्थको कारण पनि हुनसक्छ, पानी के को कारण पनि हुनसक्छ, अस्वस्थको कारण पनि हुनसक्छ। यदि धमिलो पानी अथवा फोहोर पानी तपाईँले खानुभयो भने त्यसले तपाईँलाई बिमार बनाउँछ। सफा पानी पिउनुभयो भने त्यसले तपाईँलाई स्वस्थ बनाउँछ। पानी आफैमा असल हो, तर यदि नराम्रो सोर्सबाट तपाईँले लिनुभयो भने त्यसले तपाईँलाई फाइदा गर्दैन। कुनै पनि खाना, भोजन पनि त्यस्तै हो। भोजन तपाईँ र मेरो शरीरको लागि हो, तर यो कसरी तपाईँले खानुहुन्छ, कुन तरिकाले यसलाई खानुहुन्छ भन्ने कुरामा निहित हुन्छ। सम्पत्ति अथवा रुपियाँ पैसा पनि त्यस्तै हो। यो कुन सोर्सबाट कसरी आउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि गडली वेबाट यो सम्पत्ति आयो भने it is a blessing. यदि वर्ल्डली सिस्टमबाट, शैतानको प्रिन्सिपलतिरबाट आयो भनेदेखि यो चाहिँ आफैमा श्राप हो। आज त्यही भएको कारणले गर्दाखेरि थुप्रो पैसावाला मान्छेहरू दुखी छन्। There are so many rich people, they are so much hurt and they are so much worried. They don't have any peace. उनीहरूसँग शान्ति छैन, आनन्द छैन, किनभने the source is wrong. The system, the way that should come is wrong. जसरी आउनुपर्ने त्यो गलत तरिकाले आयो। अनि यहाँनिर संसारको बुझाइ चाहिँ, आर्थिक स्वतन्त्रताको बुझाइ के छ भन्दाखेरि नि, आफूसँग त्यति पैसा होस् जसको कारणले गर्दाखेरि पैसाको लागि काम गर्नु नपरोस्। फाइनेन्सियल फ्रिडम भनेको चाहिँ नि पैसाको लागि काम गर्नु नपर्ने। कसरी भन्दा धेरै पैसा भएको कारणले गर्दाखेरि त्यति अर्न गरिसकेपछि, एक ठाउँमा पुगिसकेपछि they don't have to go to any job for money. They don't need to go to any job for money. संसारको सिस्टमले बुझेको फाइनेन्सियल फ्रिडम भनेको चाहिँ प्रशस्त पैसा होस् ताकि उसलाई पैसाको लागि काम गर्नु नपरोस्। किनभनेदेखि संसारको सिस्टममा मान्छेहरू म्याक्सिमम चाहिँ पैसाको लागि काम गरिराखेको हुन्छ, पेटको लागि काम गरिराखेको हुन्छ। तर बाइबलीय बुझाइ चाहिँ फाइनेन्सियल फ्रिडम भनेको त्यस्तो होइन। बाइबलीय बुझाइ भनेको the biblical understanding of financial freedom भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सम्पत्तिको पकडबाट, लोभबाट अथवा सम्पत्तिकै सेवा गर्ने ठाउँबाट स्वतन्त्र हुनु। राम्ररी सुन्नुहोस् है, सम्पत्तिको पकड अथवा लोभ अथवा सम्पत्तिकै सेवा गर्ने ठाउँबाट हामी के हुनु अरे? स्वतन्त्र हुनु। राम्ररी कसैले मत्ती 6:24 पढिदिनुहोस् न, मत्ती 6:24।
कसैले दुई मालिकको सेवा गर्न सक्दैन,
कसैले दुई मालिकको सेवा गर्न सक्दैन,
किनभने त्यसले एउटालाई घृणा गर्नेछ
किनभने त्यसले एउटालाई घृणा गर्नेछ
र अर्कालाई प्रेम गर्नेछ,
र अर्कालाई प्रेम गर्नेछ,
अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ
अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ
र अर्कालाई तुच्छ ठान्नेछ।
र अर्कालाई तुच्छ ठान्नेछ।
तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ।
तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ नि, विश्वासीहरूले नि शैतानको सेवा गर्नु छोडे पनि प्रभुमा आएर सम्पत्तिको सेवा गर्ने चान्सेस थुप्रो हुन्छ। राम्ररी सुन्नुहोस् है, यहाँनिर विश्वासीको जीवनमा नि शैतान सेवाको लागि कहिले कम्पिटिसनमा छैन। सम्पत्ति चाहिँ जहिले पनि कम्पिटिसनमा आउँदो रहेछ। There is always chance that we may serve money than God. विश्वासीहरू अलिकति मात्रै यताउता भयो भने हामी परमेश्वरको सेवा नगरेर सम्पत्तिको सेवा गर्ने ठाउँमा पुग्छौँ। Instead of serving God, we will be serving money. भन्नुको मतलब त्यसपछि के हुन्छ भन्दाखेरि तिमीहरूले दुईटा मालिकको सेवा गर्न सक्दैनौ। एउटाले त्यसलाई प्रेम गर्नेछ र त्यसले अर्कोलाई के भन्नेछ अरे? तुच्छ ठान्नेछ। राम्ररी सुन्नुहोस्, यदि मैले परमेश्वरको सेवा गरेँ भने सम्पत्तिलाई तुच्छ ठान्छु, यदि मैले सम्पत्तिको सेवा गरेँ भने केलाई तुच्छ ठान्छु? मैले परमेश्वरलाई तुच्छ ठान्छु। यो बाइबलले भनेको कुरा हो। अनि बाइबल के भन्छ, मान्छेको जीवनलाई तपाईँले हेर्नुहोस्, दुईटा मालिक जहिले पनि यहाँनिर नै समस्या के छ भने God wants to bless his people. परमेश्वरले मान्छेलाई आशिष दिन चाहनुहुन्छ, प्रशस्त सम्पत्ति दिन पनि चाहनुहुन्छ, तर एउटा कुरा के चाहनुहुन्न भन्दाखेरि हामीले धन सम्पत्तिको सेवा गरेकोमा चाहनुहुन्न, उहाँले चाहिँ उहाँकै सेवा गरेको चाहनुहुन्छ। आमेन। राम्ररी सुनिराख्नुहोस् ल, यो वचन नयाँ सालमा तपाईँले यसलाई मजाले पक्रिनु भयो, एक साल पछाडि तपाईँ म भएकोमा आउनुहोस्, यो वचनले काम गरेन भन्नुहोस्। एप्लाई गरेर काम गर्नु भएन भने त्यसको कम्पन्सेसन दिन्छु म। एप्लाई गरेर काम गरेन भने त्यसको कम्पन्सेसन म दिन्छु, तर एप्लाई गरेको हुनु पर्यो। एप्लाई गरेर काम गरेन भने compensation, I will give compensation. If you apply and it will not work, I will give you compensation. तर एप्लाई गर्नु भएन भने I will ask compensation. Apply गर्नु भएन भने चाहिँ म कम्पन्सेसन माग्छु फेरि, किनभने यत्रो दुःख गरेर बोल्दैछु, म उफ्रिँदैछु, तयार गर्नु समय लाग्छ, प्रार्थना गर्नु पऱ्यो, हरेक कुरा तयार गरेर मैले बोलेको छु। सिरियस हुनु भएन, एप्लाई गर्नु भएन, तपाईँले दुःख पाउनुभयो, उल्टो कम्पन्सेसन तिर्नुपर्छ तपाईँले, उल्टो कम्पन्सेसन पनि तिर्नुपर्ने हुन्छ। राम्ररी सुन्नुहोस् है, परमेश्वरको एउटालाई त्यसले के ठान्छ अरे? तुच्छ ठान्छ, र एउटालाई यसले के गर्छ अरे? सेवा गर्नेछ। सम्पत्तिलाई प्रेम गर्नेले परमेश्वरलाई तुच्छ ठान्छ, परमेश्वरलाई प्रेम गर्नेले सम्पत्तिलाई तुच्छ ठान्छ। भनेको मतलब त्यो केही पनि होइन, होइन? त्यसलाई त्यस्तो साह्रो उसले सेवा गर्दैन, त्यसलाई मालिक बनाउँदैन, त्यसलाई नोकर बनाउँछ। आमेन भन्नुहोस् त। परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि चाहिँ हामीले धन सम्पत्तिलाई नोकर बनाओस् भन्ने परमेश्वरको चाहना हो। तर हामी यस्तो तरिकाले धन सम्पत्तिको लागि पछाडि कोही बेला कुद्छौँ, त्यही हाम्रो लागि मालिक भइराखेको हुन्छ। We are living to earn money. अर्को ठाउँ तपाईँले फेरि खोल्न सक्नुहुन्छ, पहिलो तिमोथी 6 बाइबलबाट भन्दैछ, पहिलो तिमोथी 6:6-10, पहिलो तिमोथी 6:6-10।
सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो,
सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले
किनकि हामीले न त यस संसारमा केही ल्यायौँ,
न त यस संसारमा केही ल्यायौँ,
न यहाँबाट केही लैजान नै सक्छौँ।
न त यहाँबाट केही लैजान नै सक्छौँ। राम्रो सुन्नुहोस्, सन्तुष्टि सहितको भक्ति चाहिँ ठुलो लाभ अरे। किनभने नि राम्रो सुन्नुहोस् है, यो संसारको सबै थोकहरू चाहिँ सन्तुष्टिले बढ्छ। आमेन भन्नुहोस् त। सन्तुष्टि हुनुहोस्, वृद्धि भइहाल्छ। सन्तुष्टि सहितको भक्ति ठुलो लाभ हो। अनि
तर खान र लाउनसम्म छ भने
खान र लाउनसम्म छ भने
हामी त्यसैमा सन्तुष्ट हुनेछौँ।
हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। आमेन भन्नु त। खानु छ, लाउनु छ, सन्तुष्टि हुनुहोस्। अनि त्योभन्दा कम्ती तपाईँलाई परमेश्वरले राख्नु भएको छ नि। यहाँ कोही पनि मान्छे मैले देखेको छैन अर्काको लुगा लगाएर आएको, आफ्नै लुगा लगाएर आउनु भएको छ। आमेन भन्नुहोस् त, हालेलुया। आउनुभन्दा अगाडि अर्काकोमा खाना मागेर खाएको तपाईँले कोही कोही बेला अब के भन्छ, हृदय जितेर के छ भनेर खानुदेखि फाल्टो होइन। हामी नभएर हामी कसैकोमा खायौँ ल्याउदेऊ नै भन्ने मान्छे कोही पनि हुनुहुन्न। आमेन भन्नुहोस् त, हालेलुया। होइन, अनि भन्दै जाउँ,
तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्,
तर धनी हुने इच्छा गर्नेहरू केमा पर्छन् अरे? परीक्षा। भन्नुको मतलब चाहिँ तपाईँ चाहिँ नि धनी चाहिँ इच्छा नगरी हुनुपर्छ। धनी हुनु नराम्रो होइन, तर धनी हुने चाहना गरेर धनी हुनु हुँदैन। विश्वासीहरू धनी हुने चाहना, कसरी धनी बन्ने भन्ने सिकायो भने नहेर्नुहोस् त्यो, राम्ररी सुन्नुहोस्। धनी हुने चाहनादेखि बाहेक नै हामी धनी हुनुपर्छ। आमेन भन्नुहोस् त। कसरी? सन्तुष्टिद्वारा। हालेलुया, सन्तुष्टिद्वारा। अनि धनी हुनु चाहना गर्ने चाहिँ
परीक्षामा पर्छन्,
परीक्षामा पर्छन् अरे, पासोमा फस्छन्,
पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी
धेरै अर्थहीन र दुःखदायी
इच्छाहरूमा डुब्छन्,
इच्छाहरूमा डुब्छन्,
जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्।
जसले मानिसहरूलाई केमा अरे बर्बादी र सर्वनाशमा डुबाउँछन्।
बर्बादी र किनभने रुपियाँ पैसाको मोह नै
किनभने रुपियाँ पैसाको मोह नै
सबै किसिमका खराबीको जड हो।
सबै किसिमको खराबीको जड। विश्वासीहरूलाई नि शैतानले पासोमा पार्न सक्दैन। धनी हुने चाहना भयो कि पासो आइगयो, धेरै पासो हो। हामीलाई पनि अलिअलि थाहा छ नि त, त्यो थुप्रो ठाउँमा पासो हामीले झेलेर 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 मान्छे हैरान भएर पनि अझै चित्त बुझ्दैन। पासोमा होइन, यसमा त्यसमा मान्छेहरू परिराखेको छ। अनि सबै किसिमको, एउटा मात्रै होइन, सबै किसिमको खराबी, जति पनि यो संसारमा खराबी आएको छ नि, यो रुपियाँ पैसाको मोहद्वारा, लोभद्वारा आएको छ। रुपियाँ पैसाको मोह, लडाइँ भइरहेको छ, देश देश लडाइँ हुन्छ, जम्मा जम्मी त्यही हुन्छ, खालि पैसाकै कुरा हुन्छ। सम्पत्ति, त्यस देशको सम्पत्ति हडप्नुको लागि इजरायल राष्ट्रहरू ध्वस्त बनाए, त्यहाँको हरेक ढुङ्गाहरू उखालेर फ्याँकिदिए, यस प्रभुले अगमबानी गरेको जस्तै। किन भन्दा के ढुङ्गाको चेपमा कतै सुन छ कि भनेर खोज्दाखेरि सुन्नुहोस् है, सम्पत्ति यस्तो डरलाग्दो चिज हो। सम्पत्ति, धन सम्पत्ति, एस ग्लोरी, यो संसारिक ग्लोरी, यो संसारको सम्पत्तिको मोहले मान्छेलाई त्यहाँनिर पुऱ्याउँछ। राम्ररी सुन्नुहोस् है। अब अर्थ कुरा हुन्छ, त्यसो भए सबै क्रिस्चियनहरू के हो? सन्यासी बन्ने? त्यसो भन्नु खोजेको होइन। धन सम्पत्तिको लोभ नगरे पनि हामी प्रशस्त जीवन जिउन सक्छौँ। आमेन भन्नुहोस् त। There is way, म तपाईँलाई सिकाउँछु, यो सिकाउनुको लागि कसरी चाहिँ हामी सम्पत्तिको लोभ नगरी आशिषित जीवन जिउन सक्छौँ भन्ने कुरा आज सिकाउनु पर्नेछ मैले। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, त्यसो हो भनेदेखि चाहिँ नि, त्यसो हो भनेदेखि कसरी क्रिस्चियन जीवन जिउने, क्रिस्चियन जीवन चाहिँ कसरी जिउने? How should Christian live and work? त्यसो भने कसरी, सबैभन्दा पहिलो कुरा मसीहहरू कसरी जिउनु अथवा कार्य गर्नु त भन्दा पहिलो नम्बरमा we should do job to bless people, not to earn money. हाम्रो काम गर्ने उद्देश्य छ नि मानिसलाई आशिष पुर्याउने हुनुपर्छ, सम्पत्ति कमाउने हुनु हुँदैन। राम्ररी सुन्नुहोस्, if you work to earn money, you are under curse. If you work to bless people, and you are under blessing. Blessed people bless people. Amen भन्नुहोस् त। त्यसले गर्दाखेरि नि तपाईँको जिन्दगीको सार्थकता तपाईँले कति कमाउनु भयो भन्नेको छैन, तर तपाईँको कामद्वारा तपाईँले कतिजनालाई आशिषित पुर्याउनु भयो भन्ने कुरामा हुन्छ। तपाईँ यो संसारमा आएर नि महिनामा कति लाख कति करोड कमाउनु भयो भन्ने कुरासँग तपाईँले कोहीसँग कम्पेयर नगर्नुहोस्, तर तपाईँको कामले सोसाइटीमा कतिजना मान्छेलाई आशिषित भइराखेको छ भन्ने कुरा तपाईँले जित्नुभयो भने त्यो लाख र करोड कमाउने भन्दा तपाईँ धनी हो, किनभने तपाईँको जीवन सार्थक छ। You are living for somebody. Even सुन्नुहोस् है, यहाँ तपाईँले भन्नुहोस् एपिसी 4:28 कसैले पढ्नुहोस् त, एपिसी 4:28 पढ्नुहोस् कसैले।
अब उसो नचोरोस्,
चोर्नेले अब उसो नचोरोस्, तर उसले परिश्रम गरोस्, उसले हाम्रो हातले
बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस्
इमान्दारी साथ परिश्रम गरोस्,
र खाँचोमा परेकाहरूलाई दिन सकोस्।
खाँचोमा परेकोलाई दिन सकोस्। The one who steal should not steal, do not steal, they may work so that they may eat भनेको छैन, they may give भनेको छ। आमेन भन्नुहोस् त। If you are working to give or to bless somebody and you are living meaningfully, you are not under the power of money. Your power overpower the money. Amen भन्नुहोस् त। राम्ररी सुन्नुहोस् है, हाम्रो उद्देश्य नि अरूलाई आशिष पुर्याउने छ। उदाहरणको लागि तपाईँले होइन, आज मान्छेले के गर्दैछ, बाली नालीमा खेतीपाती गर्छ, दुनियाँभरि गरेर मान्छे मार्नुको लागि दुनियाँ खेतीपाती गर्नु सेवाको काम हो, it's good work. तर विभिन्न विषादी छरेर सुई लगाएर मान्छेलाई होइन यत्रो बनाएर अनि बेच्यो, अनि मान्छे मार्ने। पैसा त कमायो हो, तर उसले त्यो साथसाथमा के लिएर आयो भन्नुहोस् त? श्राप लिएर आयो। तर तपाईँ र मैले उब्जाएको कुराहरूले मानिसहरूलाई आशिष पुग्दैछ, स्वस्थ बनाउँदैछ भने you're blessing somebody. त्यति मात्रै होइन, अनि हाम्रो हातमा भएको पैसाले अभावमा परेकोहरूको लागि मुठी खोल्दैछ भने तपाईँ के गर्दै हुनुहुन्छ? आशिषमा जिउँदै हुनुहुन्छ। तपाईँ पैसाको सेवा गर्दै हुनुहुन्न, तर तपाईँले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ पैसाद्वारा। आमेन भन्नुहोस् त। किनभने तपाईँले मेरो जीवन परमेश्वरसँग जोडिएको छ। अब तपाईँको हरेक असल काम पनि परमेश्वरसँग जोडिन्छ अनि खराब काम पनि परमेश्वरसँग जोडिन्छ। तपाईँले हेर्नुहोस्, अरू मान्छेहरूले पाप गल्ती गर्यो भनेदेखि नि हिन्दूले गर्यो भन्दैन, व्यक्तिले गर्यो भन्छ। क्रिस्चियनले गल्ती गर्यो भने क्रिस्चियनले गर्यो भन्छ, व्यक्तिले भन्दैन। किन यसो भन्दैछ भन्दाखेरि चाहिँ तपाईँ र मेरो नाउँ चाहिँ परमेश्वरसँग जोडिएको छ। हाम्रो नाउँ परमेश्वरसँग जोडिएको छ। If you are giving to the needy, अभावमा परेकोलाई तपाईँले दिँदै हुनुहुन्छ भने तपाईँले के गर्दै हुनुहुन्छ? पैसालाई काम लाउँदै हुनुहुन्छ। तपाईँ आशिषमा जिउँदै हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ आशिषमा जिउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ र म यो तपाईँलाई कुनै पनि कुरामा राम्रो सुन्नुहोस्, कुनै पनि कुरामा, कुनै पनि ठाउँमा, कुनै पनि पोस्टमा परमेश्वरले लानु हो भने नि, don't work for money, work to bless people. आमेन भन्नुहोस् त। त्यसो भएपछि मात्र तपाईँलाई इन्जोय हुन्छ। Every month I will live by miracle because I don't serve money, I serve God. Hallelujah. I don't serve money, I serve God. म पैसाको सेवा गर्दिनँ, म परमेश्वरको सेवा गर्छु। अनि यदि मैले पैसाको सेवा गरेन तर परमेश्वरको सेवा गरेँ, मानिसहरूको खातिर, मानिसहरूलाई होइन छुटकारा दिने, मानिसहरूलाई उत्साह दिने, मानिसहरूलाई आशिष पुर्याउने कुरामा मैले फोकस गरेँ भने नि फेरि मेरो आवश्यकतामा परमेश्वरले फोकस गर्नुहुन्छ। हालेलुया। मेरो आवश्यकतालाई परमेश्वरले फोकस गर्नुहुन्छ, तपाईँको आवश्यकतालाई परमेश्वरले फोकस गर्नुहुन्छ। परमेश्वरले फाइनेन्सियल फ्रिडम ल्याउनुहुन्छ तपाईँ र मेरो जीवनमा, तर पहिला आफै स्वतन्त्र हुनुपर्छ। परमेश्वरले अलरेडी स्वतन्त्र पारिसक्नुभएको छ, पहिला आफै स्वतन्त्रता हुनुपर्छ पैसाबाट, पहिलो नम्बर त्यो। अनि अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ make habit of giving so that bondage of greed may be broken. हामीले दिने हेबिट बनाउनुपर्छ जहिले पनि। कम्ती नै सही, कम्ती हुनेले धेर दिनु पर्दैन, तर दिने बानी हुनुपर्छ। आमेन भन्नुहोस् त। दिने बानी क्षमता अनुसार, इच्छा अनुसार जहिले पनि हामीले दिने बानी गर्नुपर्छ। किन भन्दाखेरि ताकि लोभको बन्धन तोडियोस्। तपाईँ म शरीरमा जिउँछौँ कि कन्सट्यान्टली हामी दिइरहेनौँ भने नि एक समय आएर लोभ भन्ने कुरा नि उम्रिहाल्छ। यो शरीरबाट नि, यो शरीरको कामहरू प्रत्यक्ष छन् भन्छ नि, यो शरीरलाई कन्सटेन्टली हामीले के गर्नुपर्छ, शरीरको कुरालाई मार्नको निम्ति, शरीरको कुरालाई जिउँदो बलिदान दिनको निम्ति यो लोभ भन्ने कुरा उत्पन्न भइरहन्छ। तपाईँले कसैले भने म लोभी छैन भन्यो भने त्यसले ढाँट्दैछ, भित्रबाट नि लोभ आउँछ मान्छेको जीवनमा, लोभ आउँछ। त्यही कारणले गर्दाखेरि त्यो लोभ मार्नुको लागि टुसा उम्रिँदै गरेको झार जस्तै हो, त्यो उखालेको जस्तै हो, झार गोडेको जस्तै हो दिनु भन्ने कुरा। आमेन भन्नुहोस् त। झार गोडेको जस्तै हो दिनु भन्ने कुरा। अनि यहाँनिर के हो भन्दाखेरि पुरानो नियममा नि हामीले हेऱ्यौँ भने नि थुप्रो किसिमको दिने कुराहरू रहेछ क्या, गन्दै गऱ्यौँ थुप्रो किसिम। उदाहरणको लागि पहिलौटे फल। तपाईँले हेर्नु पनि हितोपदेश 3:9 कसैले पढिदिनुहोस् त। पहिलौटे फल
आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको
र आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको
अगौटे फलले परमप्रभुको आदर गर।
अगौटे फलले परमप्रभुको आदर गर। आमेन भन्नुहोस् त। जुन कुरा चाहिँ तपाईँले गरिराख्नु भएको छ, हालेलुया। जब तपाईँलाई कुनै पनि तपाईँले फसल ल्याउनुहुन्छ होइन, तपाईँले पहिलौटे फल आदर कति ल्याउनु भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, आदर तपाईँको आदरको नाप अनुसार ल्याउने हो। आमेन भन्नुहोस् त। आदरको नाप अनुसार। अस्ति एउटा मैले उमा हेर्दै थिएँ, कहाँ नागाल्यान्ड हो कि कुन ठाउँको थाहा छैन मलाई, त्यो ऊ चाहिँ एउटा चर्चमा क्या आमा मान्छेले टक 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 के हो कुनै त्यो पहिलौटे फल लिएको के लिएको यति साह्रो मजाले मिलाएर राखेको क्या। हुन त त्यो ठुलो चर्च हो, मजाले पहिलौटे फल चाहिँ किन हामी ल्याउँछौँ अरे भन्नुहोस् त? परमेश्वरलाई आदर गर्नुको लागि। आदर, फर्स्ट फ्रुट। किन भन्ने गर्दाखेरि नि सबैभन्दा पहिलो कुरा हामी कसलाई दिन्छौँ? आदर गरेको व्यक्तिलाई दिन्छौँ। अनि हामीभन्दा कट्टर, मभन्दा कट्टर हुनुहुन्छ हाम्रो मम्मी चाहिँ, पहिलौटे फल चर्चमा नलिई भन्दा खानु आदर। पहिला पनि हामी आदर, त्यो आदरको कुराहरू पहिला पनि थियो, चढाएर मात्रै खाने चलन थियो कि प्रभुमा आउनुभन्दा अर्कै कुरालाई हामी आदर गर्थ्यौँ। अहिले आएर हामीले प्रभुलाई आदर गर्छौँ। आमेन भन्नुहोस् त। प्रभुलाई आदर गर्छौँ। त्यो पनि अब के एउटा त आदरको कुरा हो, अनि पहिलौटे सबैभन्दा बेस्ट कुरा तपाईँले हेर्नुभयो भने नि कैन र हाबिलको भेटीको विषयमा कैनले असल कुराहरू पहिलौटे प्रभुको चरणमा हामी लिएको पाउँछौँ। यसरी हाबिलले, कैनले चाहिँ केही भनेको छ, उब्जनीबाट केही। कतिजनाले भन्छ यो हाबिलको चाहिँ रगत भएको कारणले गर्दाखेरि स्वीकार गरेको, कैनको चाहिँ के भन्छ अन्नबाली भएकोले गर्दा स्वीकार नगरेको, त्यो होइन। किन भन्दाखेरि चाहिँ बाहेक 5 किसिमको अफरिङ्सहरू हुन्थ्यो, पछिबाट अफरिङ्सहरू दिनुभयो। त्यहाँ चाहिँ के पनि छ भन्नुहोस् त, अन्न बलि पनि थियो, अन्न बलि पनि थियो। त्यही कारणले गर्दा परमेश्वरले कुनै पनि कुराहरू आदरको रूपमा, किनभने परमेश्वरले खाने त होइन, लगेर खाने त होइन, त्यो त आदर गरेको न हो। परमेश्वरले के गर्नुहुन्छ, त्यो कुरालाई आशिष दिनुहुन्छ, तपाईँलाई नै फर्काइदिनुहुन्छ। आमेन। उहाँलाई त भोक लाग्ने भएको, उहाँलाई त आदर चाहिएको, मेरो छोराछोरीले कति आदर गरेछ। अर्को नम्बरमा चाहिँ हाम्रो जीवनमा के हुन्छ भन्नुहोस् त, हाम्रो जीवनमा चाहिँ स्वतन्त्रता हुन्छ। त्यो लोभ हुन्छ नि, त्यो ग्रिपबाट हामी स्वतन्त्र हुँदै, जति दियो त्यति हामी स्वतन्त्र हुँदै गएको हुन्छौँ। अनि हाम्रो यो भाँडो हुन्छ नि भित्र हृदयको भाँडो मैलो हुँदैन, अनि सफा भाँडामा मात्रै परमेश्वरले केही कुरा हाल्न सक्नुहुन्छ। के कारणले गर्दाखेरि नि हाम्रो आशिष चाहिँ कहाँ हुन्छ भन्नुहोस् त, हृदयमा। कहाँ हुन्छ अरे? हृदय। हाम्रो हृदयको आकार आशिषको आकार हो। हृदय जति सफा हुन्छ, जति फराकिलो हुन्छ, त्यति नै बेसी हामी आशिष पाउँछौँ। आमेन भन्नुहोस् त। हृदय कति फराकिलो हुन्छ त्यति नै हामी के पाउँछौँ अरे? आशिष पाउँछौँ। जति फराकिलो हृदय त्यति नै बेसी हामी आशिष पाउँछौँ। पहिलो नम्बरमा त्यो खेतीको मात्रै होइन, त्यो जागिरको हुनसक्छ, त्यो व्यवसायको हुनसक्छ, त्यो कामको हुनसक्छ होइन। तपाईँले काम पहिलोटे भन्नु बित्तिकै खालि बिचराहरू मात्रै भुप्रिन्छ क्या, खेतीवालाहरू मात्रै भुप्रिरहेछ। सालको पहिलौटेमा खेतीवाला भुप्रिन्छ, अरू कोही भुप्रिँदैन। हामीले हाम्रो खेती के हो होइन, जागिर पनि खेती हो नि त होइन, काम पनि खेती हो नि त। अनि पछि अनेक आशिषै भएन, आशिषै भएन भन्छौँ। के हो भन्दै गर्दाखेरि चाहिँ भएको नभएको नास्पति फलेको त दुईजना नास्पति ल्याउनु मात्रै बुझ्छौँ हामी। अरूलाई अरू त पहिलौटे होइन, पहिलौटे भनेको सबैको पहिलौटे। आमेन भन्नुहोस् त। जागिर गर्नेको जागिर पहिलौटे हो, व्यवसाय गर्नेको व्यवसायको कामहरू पहिलौटे हो। हामी केमा व्यवसाय गरेर पैसा सबैभन्दा पहिलोपल्ट हाम्रो जीवनमा आएको पैसा प्रभुले जबरजस्ती त गर्नुहुन्न। आदर भन्ने कुरा जबरजस्ती हुँदैन। ए म पास्टर हो जय मसीह गर भन्ने कुरा होइन त्यो, होइन? म बाउ हो ढोक भन्ने कुरा होइन त्यो। तर हामीले जान्नु पर्यो त्यो। आमेन भन्नुहोस् त। हामीले आदर गर्नु पर्यो। अनि आदर भन्ने कुरा चाहिँ जहिले पनि एक्सनमा हुन्छ।
आमेन भन्नुहोस् त। जहिले पनि केमा हुन्छ अरे? एक्सनमा हुन्छ। पहिलौटे फल किन दिँदैछ र पनि तपाईँहरू बिचराहरू होइन, कतिजना व्यक्तिहरू म यसो विचार गर्छु, बिचराहरूले सोधी सोधी दिनेहरू हुन्छ क्या, जानेको हुँदैन। हामीले यसरी कतिपल्ट दिने विषयमा सिकाएको छैनौँ, तर मलाई यो साल सिकाउनु मन पर्यो पहिलो साल, किनभने यो साल हाम्रो लागि फाइनेन्सियल ब्रेक थ्रुको साल हो। फाइनेन्सियल ब्रेक थ्रुको साल हो। तपाईँ हप्तो काटेर नकमाएको पैसा नि यो साल कमाउनु हुनेछ। हालेलुया। मलिलो जमिनमा मात्रै प्रशस्त कुराहरू उम्रिन्छ। राम्ररी सुन्नुहोस् है। अर्को कुरा, परमेश्वरले हामीलाई टाइट लाउनु भएको छ पहिलादेखि। दशांश कतिले भन्छ व्यवस्थाको हो, हामी व्यवस्थामा छैन भन्छ। व्यवस्था हामी अब्राहमिक कभनेन्टमा छौँ, अब्राहमको कभनेन्टमा छौँ। अनि अब्राहमको आशिष छ भने अब्राहमले पनि टाइट दिएको थियो। त्यसले गर्दाखेरि यो चाहिँ टाइट चाहिँ व्यवस्थाको होइन। Tithe is not from the law, it was from covenant. Even Abraham paid the tithe. अनि के भन्छ, it's instinct, it's a learning of our spirit. हाम्रो आत्माबाट सिकाइने कुरा हो। अब्राहमलाई टाइट दिनुपर्छ भने कसैले सिकाएको होइन। परमेश्वर उमा के भन्छ, सिनै पर्वतमा आएर मोसालाई जस्तो भनेको होइन यो। अगमबानीद्वारा पनि अब्राहमले भित्रबाट जान्यो कि मैले परमप्रभु परमेश्वरलाई टाइट दिनुपर्छ, दशांश दिनुपर्छ। आमेन भन्नुहोस् त। दशांश भनेको हामी सबैलाई थाहा छ। दशांश भनेको यदि तपाईँले 100 रुपियाँ कमाउनु हो भने 10 रुपियाँ कसको हो भन्नुहोस् त? परमेश्वरको हो। 1000 कमाउनु भयो भने 100 रुपियाँ कसको हो? परमेश्वरको हो। 10,000 कमाउनु भयो भने 1000 कसको हो? परमेश्वरको। दसौँ भाग भन्नुहोस् न, 10 भाग लगाएर 10 भाग लगाउँदाखेरि एक भाग परमेश्वरको हो। अनि परमेश्वरले यो चाहिँ परमेश्वरको सिस्टम। अनि परमेश्वरले प्रभुले भन्नुभएको छ, मेरो जुवा हलुङ्गो छ। यो संसारको, यो सुन्नुहोस् है, संसारको सिस्टम अनुसार उदाहरणको लागि तपाईँ अमेरिकामा बस्नुभयो भने अमेरिकामा तपाईँले के दिनुपर्छ? ट्याक्स तिर्नुपर्छ। नेपालमा बसेपछि कमाएको पैसाको नेपालको सरकारलाई के गर्नुपर्छ? तपाईँले ट्याक्स तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। त्यसको मतलब चाहिँ अमेरिकाको सरकारलाई तपाईँले ट्याक्स तिर्नु भनेको म अमेरिकाको सरकारको सिस्टममा छु भनेको। नेपालको सरकारलाई तपाईँले ट्याक्स दिनुभयो भने नेपालको सरकारको सिस्टममा छु भनेको। अनि परमेश्वरको राज्यमा टाइट दिनुभयो भने म परमेश्वरको राज्यको सिस्टममा छु भनेको। आमेन भन्नुहोस् त। म खालि यो पृथ्वीको सिस्टममा मात्रै होइन, म चाहिँ स्वर्गीयको सिस्टममा पनि छु। अनि स्वर्गीयको सिस्टममा तपाईँ हिँडिसकेपछि तपाईँ उजाड स्थानमा हिँड्नु परेछ भने पनि परमेश्वर तपाईँलाई मन्ना खुवाएर भए पनि तपाईँलाई तृप्त पार्नुहुनेछ। पानी नभएको ठाउँमा लानु तपाईँ जानुभयो भने पनि तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? चट्टानबाट पानी निकालेर तपाईँलाई तृप्त पार्नुहुनेछ। तर तपाईँ र म चाहिँ परमेश्वरको सिस्टममा हिँड्नु पर्यो। आमेन भन्नुहोस् त। We have to walk in the system of God. परमेश्वरको सिस्टममा। अनि प्रियहरू, हामी अलरेडी स्वर्गीयको सिस्टममा छ, हामी किङडमको सिस्टममा जिउँछौँ। हामी यो पृथ्वीमा परमेश्वरको राज्य हो, हामी उहाँको राज्यभित्र छौँ भन्ने हरेकले हामी परमेश्वरको राज्यको ट्याक्स तिर्छौँ। आमेन भन्नुहोस् त। यो कस्तो भने नेपालमा मात्रै हो कि यस्तो, तर जापानतिर अरू अरू कोरियातिर उनीहरूले ट्याक्स तिर्छ। अनि इनकेस उनीहरूको कम्पनी ब्याङ्क्राफ्ट भयो भनेदेखि नि 70% चाहिँ सरकारले दिँदो रहेछ, फेरि उनीहरूलाई रेज गर्दो रहेछ। एउटा अलिक राम्रो देशमा त्यसो गर्छ भने स्वर्गीयको सिस्टममा झन् कस्तो हुन्छ होला? आमेन भन्नुहोस् त। हालेलुया। यो चाहिँ पुरानो नियम हो। यो चाहिँ के हो भन्नुहोस् त? पुरानो नियम हो। नयाँ नियममा हामी अझै बेसी दिन सक्छौँ। आमेन भन्नुहोस् त। अझै बेसी दिन सक्छौँ। There are people. एकजना व्यक्ति सुरुमा उसले एकदमै इमान्दार टाइट दियो। एउटा टेस्टमनी मैले सुन्दै थिएँ। इमान्दार टाइट दियो। ऊ पहिला वर्कर थियो, सामान्य वर्करबाट एउटा कम्पनीमा छिरेको, वर्करबाट कम्पनीमा छिरेको। पछि हुँदै हुँदै इमान्दार हुँदै गर्दा उसले टाइट 28 बनाउँदै गयो। पछि त्यो मान्छे वर्करबाट छिरेको म्यानेजर भएछ। पछि म्यानेजर भएपछि 10% उसले सेयर पायो। अनि त्यसपछि अझै बढाउँदै गयो, बढाउँदै गयो, अनि यस्तो ठाउँमा पुग्यो। पछि सबै कम्पनीको मालिक ऊ भयो। अनि त्यो समयमा उसले 10% चाहिँ आफू खर्च गर्ने, 90% चाहिँ परमेश्वरको राज्यमा लगाउँदो रहेछ।
आमेन भन्नुहोस् त, हालेलुया। यो यस्तो चिज हो कि यस्तो सिस्टम हो। एकजना प्रभुको दास हुनुहुन्छ जसले अहिलेसम्ममा 47वटा चाहिँ एरोप्लेन बाँडिसक्यो अरे, एरोप्लेन। तर सुरुको दिनहरूमा परमेश्वरलाई भेटी चढाउनु नि पैसा नभएर नि, केही नभएर टाँक चुडाएर हाल्थ्यो अरे। उसको टाँक नि चुडाएर भेटिहाल्यो। त्यस्तो मान्छेलाई परमेश्वरले अहिले यति धेरै प्रशस्तता ठाउँमा लानुभएको छ। त्यही कारण मैले अहिले टाइथको विषयमा बोल्दैछु। टाइथ पनि एउटा के हो भन्नुहोस् त, परमेश्वरको सिस्टममा दिने हो, परमेश्वरको सिस्टममा प्रवेश गर्ने हो। अर्को नम्बरमा चाहिँ के पनि हो भन्ने गर्दाखेरि चाहिँ यसले पनि हाम्रो लोभको बन्धनलाई तोड्छ। धेरैजना कम्ती हुँदा 1000 कमाउँदा 100 दिनु सजिलो छ, ब्लाटै 10 लाख आयो भनेदेखि 1 लाख दिनुपर्ने हुन्छ। हौ, त्यतिखेर मान्छेलाई गाह्रो हुन्छ होइन। 1 करोड आयो भने 10 लाख दिनुपर्ने हुन्छ मान्छेलाई त्यतिखेर। त्यही कारणले गर्दाखेरि कम्ती कमाउँदै गर्दाखेरि म त भए त दिन्थेँ, न भएकोहरूले दिँदैन भन्नेहरूलाई मेरो यो छ जवाफ, तिमीहरू कम्ती हुँदा के गर्दैछौ? प्रभुले यति खोजेको होइन, यतिमा इमान्दार खोजेको हो। आमेन भन्नु त। कम्तीमा बाइबलले भन्छ जो सानो कुरामा इमान्दार हुन्छ त्यसलाई ठुलो कुरा दिइनेछ। अनि तपाईँले हेर्नुभयो भने मलाकीको किताब मलाकी 3:10 हेर्नु, यो चाहिँ फेरि नि तपाईँलाई मैले I'm not preaching something out of Bible. दशांश दिनेलाई भन्छ स्वर्गको झ्याल ढोकाहरू खोलेर, मलाकी 3:10 पढ्नुहोस् त।
सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ,
सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ
ताकि मेरो घरमा भोजन रहोस्।
ताकि मेरो घरमा भोजन, सुन्नुहोस् है, घरमा भोजन रहोस्।
यसमा मलाई जाँचेर हेर,
यसमा मलाई अरू कहीँ जाँच्नु दिएको छैन परमेश्वरले, यहाँ जाँच, जाँचेर हेर।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ,
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन, आमेन। सुन्नुहोस् है, त्यो समयमा नि किन उहाँको भवनमा भोजन हुनुपर्ने भन्दाखेरि नि 12वटा ट्राइब हुन्थ्यो, 12वटा कुल हुन्थ्यो। 12वटा कुलमा एउटा डल्लै कुल चाहिँ पुजारीको कुल थियो। कसको कुल अरे? पुजारीको कुल। अनि उनीहरूलाई चाहिँ परमेश्वरले भाग लाउँदा, राम्रो सुन्नुहोस् है, परमेश्वरले जग्गाको भाग लाउँदाखेरि केही दिएन, जमिन परेन उनीहरूको भागमा, किनभने उनीहरूको काम चाहिँ परमेश्वरको वेदीमा काम गर्ने। कहाँ काम गर्ने अरे? परमेश्वरको वेदीमा काम गर्ने। हामी परमेश्वरको वेदीमै काम गर्नुपर्ने, परमेश्वरले नै त्यसरी लगाएको। परमेश्वरको वेदीमा काम गर्नु भएकोले गर्दा उनीहरूलाई जमिनै दिएन परमेश्वरले। अनि ऊ चाहिँ कसरी जिउनु पर्ने भन्ने गर्दाखेरि चाहिँ अरू 11वटा कुलले दिएको दशांशले त्यो ट्राइब जिउँथ्यो, किनभने उनीहरूलाई परमेश्वरको भवनै बस्नुपर्ने। ए ठुलो मन्दिर हुने, त्यहाँनिर प्रार्थना गरिदिने, उनीहरूको लागि अन्तर्विन्ती गरिदिनेदेखि लिएर बलिदानको काम सबै गरिदिने, यो सबै कुराहरू उनीहरूले गर्थ्यो। अनि त्यो चाहिँ उनीहरूको भाग हुन्थ्यो। टाइथ कसको भाग हुन्थ्यो अरे? पुजारीहरूको। पुजारीको मात्रै होइन, पुजारीहरूको। अहिलेको सन्दर्भमा फुल टाइमर वर्कर्सहरूको पहिलो नम्बरमा, पहिलो हिस्सा उनीहरूको हुन्थ्यो। दोस्रो नम्बरमा विधवाहरूको पनि भन्छ, सम्भव भयो भने मण्डलीमा विधवाहरू त्यसरी छ र उनीहरू कसैले पाल्ने भएन भने भोलिको दिनमा हाम्रो चर्च ठुलो हुँदै जाँदाखेरि हाम्रो त्यस्तो घरहरू हुनु जरुरी छ। हामी वृद्धमा छोराछोरीले होइन, श्रीमान छैन, छोराछोरीले हेरेन, हामीसँग त्यो पैसा हुनुपर्छ, हाम्रो चर्चले नै बुढेसकालमा हेर्नु सक्ने। आमेन भन्नुहोस् त। आओ खानु बस्नु हामी दिन्छौँ, यो ठाउँमा हामी पुग्नुपर्छ, हाम्रो मण्डली त्यो ठाउँमा पुग्नुपर्छ, अनाथहरूको लागि भन्छ। त्यसरी यो सेक्टरहरूमा छुट्याएको हुन्छ। राम्रो सुन्नुहोस् है, टाइथ। अर्को कुरा, स्वर्गको झ्यालहरू खोलेर म दिन्छु कि दिँदिनँ वर्ष, म यसमा मलाई जाँचेर हेरौ भनेको छ परमेश्वरले। आमेन भन्नुहोस् त। तर हामीले त्यसलाई सही ठाउँमा त्यो पुगेको चाहिँ हुनु पर्यो। खालि जम्मा होस् ताकि भोजन होस्, ढुँडी परेर पैसा रहोस् भनेको छैन, ताकि मेरो भोग कहाँ अरे भन्नुहोस् त, कहाँ? भवनमा के होस् भन्नुहोस् त, भोजन होस्। एउटा जो व्यक्तिहरू म प्रभुको सेवा गर्छु भनेर हाम फालेको छ, उनीहरू चाहिँ भोको भोकै छ, तर पैसा चाहिँ कन्तुरमा छ भने त्यसको केही काम छैन। वास्तविक आशिष त्यहाँ हुँदैन, रियल ब्लेसिङ त्यहाँ हुँदैन। भवनमा भोजन, त्यो समयमा त उनीहरू त्यहीँ बस्थ्यो, उनीहरू घरै हुन्थ्यो, त्यहीँ उनीहरूको कमसेकम ल्याभिस जीवन भनेको होइन, तर आवश्यकताको परिपूर्ति हुनु जरुरी छ। उनीहरूको भवनमा भोजन हुनु जरुरी छ। आमेन भन्नुहोस् त, हालेलुया। अब दशांश मात्रै दिन्थेन फेरि, दशांश मात्रै राखेन थिए। अचम्म तरिकाले नि त्यतिखेर मान्छेहरूले नि भेटीहरू चढाउँथे, हेर्नुहोस् है, र पनि उनीहरू धनी हुन्थे। इजरायली प्रशस्त, अहिले पनि संसारमा सबैभन्दा धनीहरू इजरायली छन्। अमेरिकाले किन इजरायललाई सपोर्ट गरिराखेको भन्दाखेरि इजरायलमा 60% भन्दा बेसी उद्योगपति धनीहरू चाहिँ पैसाको ऊ चाहिँ उसको हातमा छ, यहुदीहरूको हातमा छ। त्यही कारणले गर्दाखेरि यहुदीले नि फन्ड गरेन भनेदेखि च्यारिटीमा केही पनि हुँदैन अरे अमेरिकामा, त्यति धनै छ। संसारमा सबैभन्दा स्मार्ट धनीहरू उनीहरू छ। किनभने परमेश्वरले अघिको समयदेखि नै दिने विषयमा चाहिँ उनीहरूलाई सिकाउनु भएको छ। आमेन भन्नुहोस् त, दिने विषयमा सिकाउनु भएको छ परमेश्वरले। अर्को नम्बरमा फ्री will offering भन्छ, राजी खुसीको के हो भन्नुहोस् त, बलिदान। फ्री will offering तपाईँले प्रस्थान 35:29, लेवी 22:23 हेर्नुभयो भने अनि एजरा 3:5 हेर्नु भने, म तपाईँलाई प्रस्थान 35:29 कसैले पढिदिनुहोस् त।
परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभएका सबै कामका निम्ति मनमा इच्छुक भएका इजरायलीहरूका हरेक स्त्री र पुरुषहरूले राजी खुसीका भेटी ल्याए।
राजी खुसीका भेटी ल्याए। उदाहरणको लागि हरेक शनिबार हामी यहाँ भेटी ल्याउँछौँ नि, यो चाहिँ कुन भेटी हो भन्नुहोस् त? राजी खुसीको भेटी। कुन भेटी अरे? फ्री will offering. जति पनि चढाउँदा हुन्छ, तर जति चढाउँदा पनि हुन्छ, तर के हो कुराको चुडो चाहिँ यति हो, कम्ती छर्नेले कम्ती कटनी गर्छ, प्रशस्त छर्नेले प्रशस्त कटनी गर्छ, त्यति मात्रै हो। तपाईँले यहाँ पनि राजी खुसीको भेटी भन्छ यसलाई चाहिँ, फ्री will offering, स्वेच्छा भेटी भन्छ यसलाई चाहिँ, स्वेच्छाको भेटी। आमेन भन्नुहोस् त। तपाईँले हेर्नु भने एजरामा पनि देख्नुहुन्छ, थुप्रो ठाउँमा उनीहरूलाई स्वेच्छा भेटी पनि दिन लाउँथ्यो। राम्ररी सुन्नुहोस् है, परमेश्वरले नि इजरायलले यति धेरै दिनु लगाउनु भयो, यति धेरै दिनु लगाउनु भयो, त्यही जाति अहिले संसारमा अधिपत्य गरिरहेको थियो। इजरायलीहरू नि त्यतिखेर भोको भोकै हुन्थे जतिखेर उनले दिनु बिर्सिन्थे। इजरायली त्यतिखेर प्रशस्तता हुन्थे जतिखेर उनीहरूले दिनु सिक्थे। आमेन भन्नुहोस् त। राम्ररी सुन्नुहोस् है। अर्को नम्बरमा राजी खुसीको भेटी मात्रै होइन, thanks giving offering. Thanks giving offering भजन सङ्ग्रह 50:14 कसैले पढिदिनुहोस् त। भजन सङ्ग्रह 50:14, मैले छिटो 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 जाँदैछु।
परमेश्वरलाई धन्यवाद बलि चढा
परमेश्वरलाई धन्यवाद बलि चढा
र सर्वोच्चलाई दिएका भाकल पुरा गर।
र सर्वोच्चलाई दिएका भाकल पुरा गर। Thanks giving offering. राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस् है। मुखले दिने धन्यवाद, ओठको फल पनि हुन्छ एउटा धन्यवाद, मुखले पनि दिनु सक्नुहुन्छ धन्यवाद, त्यसलाई सामान्य धन्यवाद भन्छ। तर जब तपाईँले केही कुरा प्रभुलाई दिएर धन्यवाद दिनुहुन्छ, त्यो चाहिँ धन्यवादको बलिदान हो। आमेन भन्नुहोस् त। बलिदानीपूर्ण धन्यवाद, प्रभु धन्यवाद। तपाईँले थुप्रो तरिकाले तपाईँको जीवनमा नि प्रभुलाई धन्यवाद दिने कुरा आएपछि खालि तपाईँले नि मुखले मात्रै धन्यवाद दिनुहुन्न, तर केही कुरा भेटी लगाएर धन्यवादको भेटी। थुप्रो चर्चमा मैले देखेको छु। मैले चाहिँ यो कुरा मैले मण्डलीलाई अहिलेसम्म सायद भनेको थिइनँ, सिकाएको थिइनँ, अरू त हेरेँ मैले, अनि बाइबलमा पनि हेरेँ, उनीहरूले धन्यवादको भेटी चढाउँदो रहेछ। कुनै कुनै नानीहरूले एकदम एक्सलेन्ट स्कुलमा गऱ्यो भने धन्यवादको भेटी, होइन, कसैले जब लाग्यो धन्यवादको भेटी, प्रार्थनाको उत्तर भयो, कोही मान्छे पुरा बिमारी भयो निको भयो परमेश्वरले धन्यवाद मुखले दिँदा पनि भयो, तर कतिले चाहिँ धन्यवादको भेटी। आमेन भन्नुहोस् त। धन्यवादको पनि एउटा के हुँदो रहेछ भेटी। उनीहरूले चाहिँ इजरायलीहरूले चाहिँ Israelites used to give the sacrificial offering, धन्यवादको भेटी पनि उनीहरूले लिएर दिन्थे। प्रभु तपाईँलाई म धन्यवाद चढाउँछु। जसरी सुन्नुहोस् है, सामुएल के को उपज हो भन्नुहोस् त? सामुएल अगमवक्ता सामुएल के को उपज हो? धन्यवादको भेटी। उसले के गरेको थिएन भन्नुहोस् त? उसको कोख बाँझो थियो। के थियो अरे? कोख बाँझो थियो, सन्तान थिएन। प्रार्थना, तपाईँले मलाई सन्तान दिनुभयो भने सबैभन्दा पहिलो जन्मेको म तपाईँलाई दिन्छु भने, अनि साँच्चै नै उसले लिएर दियो। त्यो धन्यवादको भेटी हो। सो thanks giving offering, जसको कारणले गर्दाखेरि इजरायलमा सामुएलले के गर्यो भन्नुहोस् त? नेतृत्व गर्यो। यस्तो डरलाग्दो अगमवक्ता भयो उसको जीवनमा। इभन यस्तो अगमवक्ता के हरायो भने पनि उसलाई सोध्यो भने भनिदिने। आमेन भन्नुहोस् त। अगमवक्ता यस्तो खालको अगमवक्ता दानदेखि वर्षेसम्मै सामुएल चाहिँ अगमवक्ता परमेश्वरले नियुक्त गर्नुभएछ भन्ने कुरा के गरे भन्नुहोस् त, मानिलिए भनेको छ। सानै उमेरमा भनेर, सानै उमेरदेखि उसले इजरायल राष्ट्रलाई डोर्याए, किनभने ऊ चाहिँ धन्यवादको भेटीको स्वरूप थिए। अर्को नम्बरमा त्यो समयमा गरिबहरूलाई पनि दिने चलन थियो। गरिबहरूलाई दिने के थियो भन्नुहोस् त, चलन थियो पुरानो समयमा पनि। नयाँ समयमा पनि तपाईँले हेर्नु भने गरिबलाई दिने कुरामा प्रभुले पनि त्यसलाई के गर्नुभएको छ, छाप लगाउनु भएको छ। तपाईँले मत्ती 6:1-4 पढ्नुभयो भने, मत्ती 6:1-4 पढ्नुभयो भने, अनि बाइबलमा तपाईँले हेर्नुभयो भने लुका 6:38 पनि देऊ त तिमीलाई दिइनेछ भन्ने जुन पदहरू छ, अभावमा परेकोलाई जब हामी दिन्छौँ, बाइबलमा तपाईँले हेर्नुभयो भने अभावमा परेकोहरूलाई पनि दिनु भनेको छ। आमेन। त्यही कारणले गर्दाखेरि जेन्युइन छ। तपाईँलाई झुटो लाग्यो भनेदेखि पा यसो गडबड हो, माग्ने आयो भने कम्ती बाङ्दी पठाउनुहोस्। आमेन भन्नुहोस् न हौ। यस्तो छ त्यस्तो छ भने 10 रुपियाँ बाङ्दी पठाउनुहोस्। किन भन्ने गर्दाखेरि चाहिँ राम्ररी सुन्नुहोस्, गरिब र असहायहरूलाई दिनु भनेको चाहिँ नि, जसले बाइबलले भन्छ जसले गरिबलाई दिन्छ त्यसले परमेश्वरलाई ऋण दिन्छ अरे। आमेन भन्नुहोस् त। जसले गरिबलाई दिन्छ त्यसले कसलाई ऋण दिन्छ? परमेश्वरलाई ऋण दिन्छ। हुन त अहिले धेरैजनाले व्यवसाय बनाएको छ यसलाई, त्यो अलग पाटो हो। तर साँच्चैको गाउँमा होइन, तपाईँले मजाले खाइराख्नु भएको छ र तपाईँको छिमेक प्रभु नचिनेको होस्, भोकै सुतेको छ भने तपाईँलाई निन्द्रा लाग्नु हुँदैन। तपाईँले मासु भात खाएर टन्न खाएर सुत्नु भएको छ, छिमेक चाहिँ भोको भोकै छ भनेदेखि त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। हाम्रो वरिपरि कोही पनि भोको बस्दैन, कोही पनि नाङ्गो बस्दैन, जाडोमा ठिक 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 हुँदैन। आमेन। यो हामीले निर्णय गर्नुपर्छ प्रिय। क्रिस्चियन जीवन भनेको खालि आँखा चिम्मा गरेर हालेलुया भन्नु मात्रै होइन। हामीले इन्फ्लुएन्स पार्नुको लागि हामीलाई परमेश्वरले गरिबहरू दिनुभएको छ, अभावमा परेको मान्छेहरू दिनुहुन्छ। किन दिनुभएको भन्दा हामीलाई चेक गर्नुको लागि, हामीलाई जाँच गर्नुको लागि, हामी के रहेछौँ। आमेन भन्नुहोस् त। गरिबहरूलाई दिनुपर्छ। We need to give. अनि बाइबलमा इभन थुप्रोजना इभन प्रभुको दासहरूलाई पनि दिएको कुरा हामी देख्छौँ। इभन कस्तो भने लेवीहरूलाई मात्रै होइन, प्रभुको दासहरूलाई। उदाहरणको लागि राम्रो सुन्नुहोस् है, तपाईँले हेर्नुभयो भने दोस्रो राजा 4:8-37 हेर्नुभयो भने के देख्नुहुन्छ भने राम्रो, दोस्रो राजा 4:8-37 तपाईँले त्यहाँ एउटा कथा छ, एलिसा र धनी मान्छे सुनेमी स्त्रीको विषयमा। ऊ त्यो बाटो भएर आउँदै गर्दाखेरि चाहिँ उसले के गर्यो भन्नुहोस् त, उसको लागि एउटा कौसीमा के बनाइदियो, कोठाइ बनाइदिएछ। आमेन भन्नुहोस् त। त्यहाँदेखि टेबल राखिदिएर, सुत्ने खाट, बत्ती, अनि त्यहाँदेखि ताकि त्यो बाटो भएर जाँदा आराम गरोस्। अनि अन्तिममा उसको घरमा के थिएन भन्नुहोस् त, उसको सबै कुरा भएर धनी प्रशस्त सम्पत्ति त थियो, सम्पत्ति भएर के गर्नु, उसको सन्तान थिएन। तर पछि एलिसाले प्रार्थना गरेर उसको सन्तान आए भन्नुहोस् त। आमेन भन्नुहोस् न, हालेलुया। साराफतको विधवालाई परमेश्वरले, अब साराफतको विधवा भएकोमा एलियालाई पठाउनु भयो। त्यो अभावको बेलामा के गर्नुको लागि भन्नुहोस् त, एलियालाई खुवाउनुको लागि। अनि तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु, हाम्रो दिने कुरा चाहिँ त्यतिखेर सबैभन्दा प्रभावशाली हुन्छ जतिखेर हाम्रो जीवनमा हुँदैन। याकुबले, इसाकले अनिकालमा छरेको छ। अनिकाल भनेको नि अनिकाल लागिराखेको छरेको छ, त्यो बेला चाहिँ उसले 100% कटनी गरेको छ। प्रशस्त भएको बेलामा छरेको 100% कटनी हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर अनिकालमा छरेको चाहिँ 100% कटनी हुन्छ, 100 फोल्ड। आमेन भन्नुहोस् त। 1000को 1 लाख 100 फोल्ड हो। अनिकालमा छरेको, कहिले छरेको अरे? अनिकालमा छरेको, अभावमा छरेको। प्रभुको दासहरूलाई दिने कुरा पनि तपाईँलाई प्रशस्त भक्कु दिनुहोस् भनेको होइन, 100 पनि हुँदा छ भने के नगर्नुहोस्, लोभ नगर्नुहोस्, छैन भने गिल्टी पनि फिल नगर्नु, कसले दियो दियो, हात मुठी पारेर दिनुहोस्, नाम नलेखिदिँदा 10 रुपियाँ पनि ठुलो कुरा हुन्छ। आमेन भन्नुहोस् त। तर दिनुहोस्। अनि केही साल पछाडि हेर्नुहोस्, यो साल केही साल होइन, यही सालको अन्तिममा तपाईँ हेर्नुहोस्। हालेलुया, हालेलुया। मिराकल फाइनेन्स भन्नुहोस् त, मिराकल फाइनेन्स। तपाईँले जबसम्म यो कुरालाई अवलम्बन गर्नुहुन्न नि, तपाईँ नेचुरल फाइनेन्समा जिउनुहुन्छ। तर जब यो कुरा अवलम्बन गर्नु सुरु गर्नुहुन्छ, सुपर नेचुरल फाइनेन्समा जिउनु सुरु गर्नुहुन्छ, अलौकिक फाइनेन्समा जिउ। कसरी? त्यो तपाईँको जिम्मा होइन, परमेश्वरको जिम्मा हो। हामीले उहाँको वचनलाई आज्ञा पालन गर्ने हाम्रो जिम्मा हो, कसरी आशिष दिने उहाँको जिम्मा हो। आमेन भन्नुहोस् त, आमेन। मैले थुप्रो मान्छे हो कि हामीले नि हृदय खोलेर, तपाईँ करोडपति हुनु पर्दैन, तपाईँले मेरो जीवनमा त्यो कुरा भइराख्यो होइन, दुई चारजना व्यक्तिलाई दिनु, अभाव परेको बेलामा दिनु, खानु लाउनु पुग्यो, स्वस्थ सन्तुष्टि आनन्दको जीवन सबभन्दा ठुलो धनी हो। त्यो कुरामा तपाईँले मेरो जीवन कहिले अभाव हुँदैन। तपाईँले दिनुभएको खाल्टा तपाईँले पुर्नु, तपाईँले दिएर जुन खाल्टा बनाउनुहुन्छ नि त्यो खाल्टा रहने छैन, त्यहाँ डाँडा हुनेछ। आमेन भन्नुहोस् त। हरेक खाल्टा पुरिनेछ भनेछ, हरेक डाँडाहरू समय तपाईँले दिनु भएन भने तपाईँको डाँडा भएको गयो, खाल्टा पार्नु भने पुरिन्छ फेरि। आमेन भन्नुहोस् त। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो चाहिँ बिब्लिकल प्रिन्सिपल, ईश्वरीय सिद्धान्त हो। इभन संसारको मान्छेहरू राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस्, माडे मडवारीहरू प्रभु चिनेको छैन, उनीहरूले दिने च्यारिटी हेर्नुहोस् कस्तो राज्य गरिराखेको छ, करोड करोड दिइराखेको हुन्छ उनीहरूले। अनि हाम्रोहरू चाहिँ धनी भए पनि चिम्टा भएर बस्छ, माथि पुग्दै पुग्दैन। तपाईँ अहिले कुन अवस्थामा छ त्यो ठुलो कुरा भएन, तर तपाईँले आफ्नो भविष्यलाई निर्माण गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँसँग केही पनि छैन होला, तर हुनेको भन्दा तपाईँ बेसी हुन सक्नुहुन्छ यदि तपाईँ यो कुरालाई तपाईँले प्राप्त गर्नुभयो, यो कुरा तपाईँले पक्रिनु भयो भनेदेखि। आमेन। अर्को नम्बरमा महत्त्वपूर्ण कुरा, यदि हामीले सही तरिका जुन यो मैले दिने विषयमा भने, अर्को नम्बरमा चाहिँ when we have to choose between work and God, we need to choose God. यदि तपाईँ धन सम्पत्तिको अधीनमा नबस्ने, धन सम्पत्तिको सेवा नगर्ने भने धेरै जीवनमा, हाम्रो जीवनमा काम र परमेश्वरलाई चुन्ने बेला आउँछ, पैसा र परमेश्वरलाई चुन्ने ठाउँहरू आइपुगेको हुन्छ। यदि त्यस्तो अवस्थामा चाहिँ सधैँभरि काम नगर्नु भनेको we need to work, हामीले काम गर्नुपर्छ। बाइबलले भन्छ चोर्नेले नचोरोस्, काम गरोस् भनेको छ, ताकि दिनु। तर जब परमेश्वर र त्यो कुरालाई छान्ने बेला आउँछ नि, हामीले त्यसलाई छान्नु हुँदैन, हामीले परमेश्वरलाई छान्नुपर्छ। आमेन भन्नुहोस् त। यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ नि, हामी आफ्नो पाखुरामा परिश्रममाथि होइन, परमेश्वरमा भर पर्ने सिकाउँछ यसले हामीलाई। आमेन। परमेश्वरले नि सुन्नुहोस् है, परमेश्वरले, म तपाईँलाई के कुरा भनिरहेको छु, किन परमेश्वरले सातौँ दिन विश्राम दिनुभयो इजरायलीहरूलाई? सातौँ दिन विश्राम, केही कसैले काम नगर्नुपर्ने। तपाईँले उजाड स्थानमा हिँड्दाखेरि पनि नि सातौँ दिन मन्ना खस्थेन। राम्ररी सुन्नुहोस्, मन्ना खस्थ्यो, ठ्याक्कै आजलाई पुग्ने मात्रै बटुल्नु पर्थ्यो उनीहरूले, भोलिसम्म पुग्ने हो भने कुहिहाल्ने। तर छैटौँ दिनको राति चाहिँ शनिबारको लागि पनि बटुल्दा हुन्थ्यो, अनि त्यो चाहिँ कुहिन्थेन फेरि। आमेन भन्नुहोस् त। यो अचम्म तरिकाले मिराकल, यस्तो अचम्म तरिकाको मिराकल हुन्थ्यो, अचम्म कार्य हुन्थ्यो। छैटौँ दिन डबल बटुल्दा पनि नकुर्ने, अरू दिन डबल बटुल्ने कुहिहाल्ने। राम्ररी सुन्नुहोस् है, यो एकदमै बिब्लिकल प्रिन्सिपल हो, ईश्वरीय सिद्धान्त। राम्ररी सुन्नुहोस्। त्यति मात्रै होइन, छैटौँ वर्षसम्म, उदाहरणको लागि छैटौँ वर्षसम्म काम गर्नु, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, छैटौँ वर्षसम्म काम गर्नु परमेश्वरले दिन्थ्यो इजरायलीहरूलाई। सातौँ वर्ष चाहिँ उनीहरूले जोत्नु हुन्थेन, उनीहरूले केही छर्नु हुन्थेन, इभन भूमिलाई पनि उनीहरूले त्यसै राख्नु पर्थ्यो। अनि त्यसको खातिर परमेश्वरले छैटौँ वर्ष चाहिँ अरू सबै सालभन्दा डबल फलाइदिनुहुन्थ्यो। आमेन भन्नुहोस् त। त्यही खाएको छैटौँ साल खाएकैले सातौँ वर्ष पनि पुग्थ्यो। यसको अर्थ के हो भन्ने गर्दाखेरि चाहिँ नि, हामी हाम्रो काममाथि, हाम्रो पाखुरामाथि, हाम्रो परिश्रममाथि, हाम्रो आम्दानीमाथि होइन, परमेश्वरमाथि भर पर्नु सिक्नु जरुरी हुन्छ। आमेन भन्नुहोस् त। जब हामी परमेश्वरमाथि भर पर्नु सिक्छौँ, राम्ररी सुन्नुहोस् है, जब हामी परमेश्वरमाथि भर पर्नु सिक्छौँ तब तपाईँको हातहरूमा परमेश्वरले आशिष दिनु सुरु गर्नुहुन्छ, तपाईँको थैलीहरूमा परमेश्वरले आशिष दिनु सुरु गर्नुहुन्छ, तपाईँको स्वास्थ्यमा परमेश्वरले आशिष दिनु सुरु गर्नुहुन्छ। हाम्रो यो सबै कुरामा जब परमेश्वरले आशिष दिनु सुरु गर्नुहुन्छ नि, तपाईँ फ्रेस पनि हुन्छ। आमेन भन्नुहोस् त। तपाईँले विचार गर्नुहोस् त, कसैले तपाईँलाई भन्यो सातौँ दिन काम गर्छ भने पनि काम गर, हप्तामा सातै दिन काम गर्छ भने पनि काम गर, 6 दिन मात्रै काम गर्छ भने पनि काम गर, तलब चाहिँ उयो भनेर कति दिन काम गर्नुहोस् तपाईँ? कति दिन काम गर्नुहुन्छ भन्नुहोस् त? 6 दिन। किनभने 7 दिनको पनि त्यति नै हो, 6 दिनको पनि त्यति नै हो। तपाईँले भक्कु काम गर्न सक्नुहुन्छ, तर तपाईँले पाउने चाहिँ परमेश्वरले दिएको जति मात्रै। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, किन बित्थामा वेस्ट गर्नु त्यो?
तपाईँलाई श्राप आउँछ भनेको होइन, तपाईँले बित्थामा काम गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? बित्थामा काम गर्नुपर्ने हुन्छ। अनि बित्थामा काम गरेर त्यो गरेको पनि जइजान्छ भने किन त्यो दिन बरु सुतेको राम्रो नि। हेर्नु त, तपाईँले विचार गर्नुहोस् त, अब हाम्रो बुबाको तलबको के भन्छ पेन्सन पाएको छ, आएम आइज होइन, पाउने चाहिँ पेन्सन मात्रै हो, घर बसे पनि बस भन्यो भने उहाँले के गर्नुभयो? घरमा आएर बस्यो नि त होइन। त्यति नै पाउने भने किन काममा गइरहनु? अनि परमेश्वरको आशिष आउँछ र परमेश्वरले भन्नुभएको छ यो गरेपछि आशिष आउँछ भने किन जबरजस्ती गर्नु? हेलो, हालेलुया। सुन्नुहोस् है, यहाँ तपाईँलाई मैले किन यसो भनेको भन्दै गर्दाखेरि नि, यदि परमेश्वरलाई ट्रस्ट गर्दै गर्दाखेरि, परमेश्वरलाई भरोसा गर्दै गर्दा हामीले कमाएको हाम्रो परिश्रमभन्दा बेसी आउँछ भने त्यही गर्ने हो नि। हामीले कसम खाएको छौँ जन्मिँदाखेरि होइन, पैसा आए पनि नआए पनि म काम नगरी छोड्दिनँ भनेर कसम त खाएको छैन होला होइन। हामीले सम्पत्ति भए पनि नभए पनि हामी काम नगर्नु भनेको त काम गर्नु, तर जब सेलेक्सनको समय आइपुग्छ, परमेश्वर र कामको समय आइपुग्छ, हामीले त्यतिखेर परमेश्वरलाई रोज्नु जरुरी हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु के भने नि, प्रपरली हाम्रो आत्मालाई वृद्धि गर्ने कुरामा पनि हामीले केही थोरै समय, धेरै अरू जस्तो हामी फुल टाइम सेवा गर्ने जस्तो तपाईँसँग समय हुँदैन, तर हामी जति प्रभुसँग समय बिताउने समय नभए पनि तपाईँले आफ्नो जीवनमा काटेर जसरी हुन्छ म मेरो आत्मालाई खुवाउँछु, मलाई परमेश्वरलाई पहिलो स्थान दिन्छु भनेर तपाईँले प्रण गर्नुभयो भने नि परमेश्वरले पनि तपाईँलाई पहिलो स्थान दिने प्रण गर्नुहुन्छ। आमेन भन्नुहोस् त। पहिलो स्थान सुन्नुहोस् है, परिश्रम गरेर धनी हुन्छु जसले सोचेको छ नि, गधालाई हेर्दा हुन्छ। परिश्रमै गर्दा धनी हुने भएको छ, गधा सबभन्दा धनी हुन्थ्यो। परिश्रम नगर्नु पनि भनेको होइन, प्रशस्तता कहिले हुँदैन, लाटा पारा काम गरेर कोही मान्छे धनी हुँदैन। God should bless and give some idea. परमेश्वरले हामीलाई आशिष दिनु भएको हुनुपर्छ, हामीसँग केही आइडिया हुन्छ। आमेन। के गर्नु? 5-10 वर्ष कमायो, कमाउनु कमाउनु हत्तु काटेर एउटा उमेर भएपछि अनि त्यसरी डक्टरलाई दिन थालिहाल्नुपर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँको शरीरलाई के चाहिन्छ भन्नुहोस् त? रेस्ट चाहिन्छ। तपाईँको शरीरलाई के चाहिन्छ? रेस्ट चाहिन्छ। एउटा कुरा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, राम्रो सुन्नुहोस्। यो पृथ्वीमा जहिले पनि किङडम फङ्सन्स विथ एनोइन्टिङ, जहिले पनि राज्य चाहिँ अभिषेकद्वारा फङ्सन हुन्छ। केद्वारा फङ्सन हुन्छ? अभिषेकद्वारा फङ्सन हुन्छ। चाहे संसारको होस् चाहे परमेश्वरको राज्य होस्। यदि हामी परमेश्वरको राज्यमा अभिषेकमा बढेनौँ भने नि संसारको धन हामीसँग आउँदैन। अनि दुष्टको पनि अभिषेक हुन्छ, त्यताको अभिषेक बेसी भयो भने हाम्रो पनि लगिदिन्छ त्यता। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, आत्माको वृद्धि हुने कुरालाई बेसी फोकस गर्नुहोस्। संसारको धन सम्पत्ति आफै एट्र्याक्टेड भइहाल्छ। आमेन भन्नुहोस् त, त्यो आफै आउँछ प्रियहरू हाम्रो जीवनमा। समुद्रको धनहरू ततर्फ आउनेछ भनेको छ। आमेन भन्नुहोस् त। इभन परदेशीले चाहिँ तेरो बारेमा काम गर्नेछ, तर तँ चाहिँ उठ भनेको, केमा उठ भनेको? शरीरमा होइन, आत्मामा उठ भनेको। आत्मिक कुराहरूमा उठेपछि प्रियहरू धन सम्पत्ति तपाईँ र मेरो जीवनमा आउँछ। यो साल तपाईँ आत्मामा उठ्ने निर्णय गर्नुहोस्, परमेश्वरले धन सम्पत्ति ल्याइदिने निर्णय गर्नुहुनेछ। आमेन। प्रशस्ततालाई निर्णय ल्याउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। ओ कहिले ल्याउनेछ भने समुद्रको धन त समुद्रमा जानुपर्छ भनेको छैन, समुद्र धन तँतर्फ आउनेछ, तर तँ चाहिँ उठ र प्रकाशमान हो। आमेन भन्नुहोस् त। तँ चाहिँ उठ र प्रकाशमान हो। यो सबै कुरा जब तपाईँले गर्नुहुन्छ नि, आत्माको क्षेत्रमा तपाईँले लगाएर परमेश्वरलाई प्राथमिकता दिनुहुन्छ, लोभलाई तपाईँले काम गर्नु दिनुहुन्न। तपाईँको उद्देश्य चाहिँ मानिसहरूलाई आशिष पुर्याउने, तपाईँको कामको उद्देश्य पैसा कमाउने नभएर मान्छेलाई आशिष पुर्याउने जब हुन्छ नि, पैसा चाहिँ आफै आउँछ तपाईँलाई खोज्दै, एड्रेस खोज्दै आउँछ। आमेन भन्नुहोस् त। एड्रेस तपाईँले कहाँ काम गरेको त्यो मात्रै रिसोर्स होइन, तपाईँको रिसोर्स त्यहाँ मात्रै होइन। तपाईँले मेरो रिसोर्स नि, म कहिले हिमालयन फेथ गस्पल चर्चमा म पास्टर हो, यो चर्चले मलाई सपोर्ट गर्नुपर्छ, त्यसरी म कहिले रिसोर्स मेरो यो ठान्दिनँ कहिले पनि। म त्यसरी सोचेँ भने म लिमिट गर्छु मलाई। म जहाँ बोल्न जान्छु त्यहाँ बोलेको ठाउँमा मलाई आशिष दिन्छ, त्यो पनि लिमिटेड हो। हुनेले दिन्छ, नहुनेले के दिन्छ? अब God is not limited God. हाम्रो परमेश्वर चाहिँ नि के हुनुहुन्न? लिमिटेड परमेश्वर हुनुहुन्न, अनलिमिटेड परमेश्वर हुनुहुन्छ। Unlimited God, we serve unlimited God. Hallelujah. म तपाईँलाई फेरि पनि भन्न चाहन्छु प्रियहरू, यो साल तपाईँको निम्ति फाइनेन्सियल फ्रिडमको साल हुनेछ। Hallelujah. You will see finance coming in your life.
हालेलुया। तपाईँले हरेकपल्ट भन्नुहोस्, हरेक कुराले आवाज हुन्छ। सुन्छ, बिहाइन्ड the money, पैसाको पछाडि नै आत्माको काम हुन्छ। त्यसले गर्दा मालिकको कुरा गरेको छ। त्यही कारणले गर्दा तपाईँले भन्नुपर्छ, पैसालाई बोल्नुपर्छ। तपाईँले अगाडि राख्नुहोस् 1000को नोट, त्यो आइज। आमेन भन्नुहोस् त, सकेलास। आमेन। खल्तीमा क्षमा बोल्नुपर्छ पैसालाई। हालेलुया। आइज सुजन कताको भन्नुहोस् न, खल्तीवालाहरूलाई क्या पैसालाई कलेक्सन। आइज येशूको नाउँमा। नबोलेर कहाँ टेर्छ त्यसले, बोल्नुपर्छ। आमेन भन्नुहोस् त। मनी पैसा आइज, गोजीमा भरि खाली होलास् त्यहाँ। आमेन। दिनुको लागि मुठी खोल्दाखेरि त्यहाँ खाली होलास्, यहाँ आइज। पैसालाई उसले यसरी बोल्छु भन्नु थियो ध्रुव सरले, ध्रुव शिष्य सरले, पैसा तँ साह्रै अगाडि पनि नजा, तँलाई म पछाउन सक्दिनँ, तेरो अगाडि हिँड्ने काम छैन, साह्रै पछाडि पनि नहिँड, मैले छाम्दाखेरि भेट्ने ठाउँमा हिँड। आएर नटाँसी, साह्रै नटाँसी पनि जा अरे क्या, छाम्दा चाहिँ तैँले मैले भेट्नुपर्छ। आमेन भन्नुहोस् न। हालेलुया। यो एकदमै महत्त्वपूर्ण, यो कुरा नै सुन्नुहोस्, यो यति साह्रो महत्त्वपूर्ण कुरा कि मनी is spiritual. पैसा नै जहिले पनि आत्मिक कुरा हो। मनी is spiritual, आत्मिक कुरा। यसले आत्मिक कुराबाट कन्ट्रोल गरेको हुन्छ, स्पिरिट हुन्छ यसको बिहाइन्ड। त्यही कारणले हामीले बोल्नुपर्छ। तपाईँ अभावमा भएको छ नबोलेर हो, you have to speak. Amen. Hallelujah. म तपाईँलाई उत्साह दिन चाहन्छु, उत्साह दिन चाहन्छु। तपाईँले यसरी कल्पना गर्नुहोस्, सोच्नुहोस्। ओ फिलिपी 4:19 भन्छ, मेरो परमेश्वरले उहाँको महिमाको सम्पत्ति अनुसार मेरो सबै खाँचोहरू पुरा गर्नुहुनेछ। पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि सबै कुराहरू थपिने, दिनेछ होइन, थपिनेछ। आमेन भन्नु त। थपिनु भनेको नि ट्याक्कै हुनु होइन, थपिनु भनेको चाहिँ नि एउटा सर्ट मात्रै हुनु होइन, सर्टमाथि सर्ट, सर्टमाथि सर्ट, पेनमाथि पेन, पेनमाथि पेन। आमेन। गाडीमाथि गाडी, साडीमाथि साडी, राडीमाथि राडी, बारीमाथि बारी, थपिने चाहिँ त्यसलाई भन्छ। आमेन भन्नु त। तर बाइबलले भन्छ, you have to seek the kingdom first. परमेश्वरको राज्य तपाईँले पहिला खोजी गर्नुपर्छ। आमेन। तपाईँलाई उत्साह दिन चाहन्छु। बाइबलले भन्छ, मैले अभिषेक गरेको कोरेसलाई भनेछ, कोरेसलाई भन्यो, म नै परमप्रभु भनेर तैँले जान्नलाई म तेरो अघि अघि जानेछु र पहाडलाई समथल पार्नेछु, फलामको बारहरूलाई म टुक्रा टुक्रा पार्नेछु र पित्तलको ढोकाहरूलाई म धुजा धुजा पार्नेछु। म नै परमप्रभु भनेर तैँले मलाई जान्नलाई गुप्तको धन र अन्धकारको सम्पत्ति म तँलाई दिनेछु। बाइबलले अर्को भन्छ, परमेश्वरले दुष्टहरूलाई धर्मीजनको निम्ति धन सम्पत्ति जमाउने के गर्नुहुन्छ अरे? कष्ट दिनुहुन्छ। जतिजना संसारमा दुष्टहरूले नि पहिला दुष्टाइ गरेर पैसा जमाउँदैछ नि, त्यो कसको लागि जमाइदिएको? तपाईँको लागि। तर धर्मी जीवन जिउनु पर्यो। आमेन भन्नुहोस् त। तपाईँको लागि भन्नुहोस् त, मेरो लागि भन्नुहोस् न, मेरो लागि दुष्टले हत्तु हुँदै काम गर्दैछ। राम्रो विचार गर्नुहोस्, तपाईँ दुष्ट हो भने अर्कोले लगिदिन्छ। दुष्टहरूलाई चाहिँ धर्मीजनको लागि धन सम्पत्ति एकट्ठा गर्ने के गर्नुहुन्छ अरे? कष्ट दिनुहुन्छ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिनुभएको छ।